देशमा जे घटना घट्यो त्यसलाई हामी कसरी हेर्छौँ? त्यो आन्दोलन हो कि, त्यो परिवर्तन हो कि, त्यो क्रान्ति पो हो कि, अथवा त्यो प्रतिक्रान्ति, त्यो प्रतिगमन र एउटा विध्वंस हो? यो घटनालाई हेर्ने हाम्रो दृष्टिकोण के हो, पार्टीको दृष्टिकोण के हो या के हुनुपर्छ, अलिकति हामी त्यसमा छलफल गर्नेछौँ। यो घटना कसरी घट्यो, यसका पछाडि जिम्मेवार को छन् र यस समग्र क्रममा हामी कहीँ कतै हामी आफै पनि चुक्यौँ कि, हामी आफैले पनि कतिपय कुराहरू ध्यान दिन सकेनौँ कि, त्यसको बारेमा मैले केही कुराहरू गर्नेछु। अहिले देश निकै अप्ठ्यारो अवस्थामा छ। एकैसाथ देशको कम्युनिस्ट आन्दोलन, देशको लोकतान्त्रिक आन्दोलन र देशको सार्वभौम सत्ता, तिनै चिज जोखिममा परेका छन्, खतरामा परेका छन्। यो खतराबाट मुलुकलाई बाहिर निकाल्ने एमालेको रोडम्याप के हो? एमाले कसरी यो समस्यालाई पार लगाउन चाहन्छ? के भयो भने देशको निकास हुन्छ भन्ने नेकपा एमालेको दृष्टिकोण हो, त्यसको बारेमा म कुरा गर्न चाहन्छु। र चौथो, यस्तो स्थितिभित्र अगाडि बढ्न हामीले हाम्रो पार्टीलाई कसरी व्यवस्थित गर्दैछौँ, कसरी यसलाई पुनर्ताजगी गर्दैछौँ, कसरी यसलाई पुनर्गठन गर्दैछौँ, यी प्रश्नहरूमा पनि म केही कुराहरू टच गर्नेछु। प्रिय कमरेडहरू, भदौ 23 गते र 24 गतेको जे घटना भए त्यसको धक्काबाट, त्यसको पीडाबाट देश अझै पनि राम्रोसँग बिउतिन सकिरहेको छैन। कमरेडहरूलाई कस्तो हुन्छ थाहा छैन, मैले अहिले पनि प्रत्येक रात कुनै न कुनै बेला त्यो सिंहदरबार जलिरहेको, संसद भवन जलिरहेको अथवा गोली लागेर युवाहरू छटपटिएको कुनै न कुनै दृश्य सपनामा त्यो जोडिन आइपुग्छ। सिङ्गो देश नै एक किसिमले त्यो ऐठनबाट गुज्रिरहेको अवस्था छ। त्यो घटना के हो? बाहिर देखिएको त हामीले देखि नै सकेका छौँ, तर त्यसको अन्तर्य के हो र त्यसलाई हेर्ने हाम्रो दृष्टिकोण के हुनुपर्छ भन्ने बारेमा म केही कुराहरू निवेदन गर्न चाहन्छु। तपाईँहरूलाई थाहै छ, त्यो घटनालाई हेर्नका लागि हामीले त्यसलाई तीन भागमा बाँड्नुपर्छ। पहिलो, 23 गते दिउँसो 1 बजेसम्मको घटना, बिहान 9 बजेदेखि दिउँसो करिब 1 बजेसम्मको एउटा परिदृश्य, त्यसपछि 1 बजेपछि साँझ रातिसम्मको अर्को परिदृश्य र अर्को भदौ 24 गतेको परिदृश्य। यी तीनटा सेगमेन्टमा छुट्याएर हेरियो भने मात्रै यो घटनालाई सही ढङ्गले बुझ्न, यसको गहिराइमा जान सकिन्छ भन्ने म ठान्दछु। भदौ 23 गते बिहान करिब 9 बजेतिर आफूलाई जेन्जी भनेर चिनाउन चाहने नवयुवाहरू माइतीघर मण्डलमा जम्मा हुनुभयो। सिम्पल माग थियो, देशमा सुशासन कायम हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, देशको तीव्र आर्थिक विकास, रोजगारी सृजना हुनु पर्यो र सरकारले बन्द होइन, नियमनका लागि दबाब दिन, तिमीले यहाँ नेपालमा व्यापार गर्ने हो भने नेपालमा सूचीकृत हुनुपर्छ, त्यो सूचीकृत नहुँदासम्म तिमीले चलाउन पाउँदैनौ भनेर सूचीकरणका लागि, सूचीकृत हुनका लागि दबाब दिएका सामाजिक सञ्जालहरू उपसचिवकै घन्टीले चाहिँ चल्न पाउनु पर्यो। सिम्पल मागहरू थिए। यी मागप्रति असहमत हुनुपर्ने, यी मागहरूलाई विरोध गर्नुपर्ने कुनै कारण पनि छैन। सायद अरू आन्दोलनमा जस्तो हुन्छ नि, पहिला मागपत्र पेश गरिन्छ, डेलिगेसन गइन्छ, यी मागहरू पुरा गरियोस् यति दिनसम्म भनेर अल्टिमेटम दिइन्छ, अनि अल्टिमेटम भित्र पनि काम भएन भने त्यसपछि विरोध प्रदर्शन हडताल जे जे गर्नुपर्ने हो गरिन्छ।
शान्तिपूर्ण आन्दोलनका जुन वैधानिक विधिहरू छन्, स्थापित विधिहरू छन्, त्यो बाटोबाट गएको भए, जेनजी युवाहरूको डेलिगेसन प्रधानमन्त्री समक्ष गएको भए सायद घटनाहरू बेग्लै पनि हुन सक्थ्यो होला। जे भए पनि नेपालको संविधानले शान्तिपूर्ण ढङ्गले जम्मा हुने, भेला हुने, विरोध गर्ने स्वतन्त्रता हरेक नागरिकलाई दिएको छ। विरोध गर्न पाउने उहाँहरूको अधिकारको कुरा थियो र विरोध गर्ने क्रममा अघिल्लो दिन उहाँहरूले सिडिओ कार्यालयमा गएर हाम्रो माग शान्तिपूर्ण हुन्छ, हाम्रो प्रदर्शन शान्तिपूर्ण हुन्छ, हामीले निषेधित क्षेत्र तोड्दैनौँ, तपाईँहरूलाई अप्ठ्यारो नपरोस् भन्नका निम्ति हाम्रा प्रदर्शनकारी विद्यार्थीहरू कलेज युनिफर्म लगाएर कलेजकै झोला बोकेर उनीहरू आउँछन्, त्यसबारे घुसपैठको कुनै सम्भावना छैन भनेर त्यो ढङ्गको आश्वासन, त्यो ढङ्गले आश्वस्त तुल्याउने काम सिडिओ कार्यालयमा पनि गरिएको स्थितिभित्र उहाँहरूको शान्तिपूर्ण प्रदर्शनप्रति हामी कसैको विमति हुने, असहमति हुने कुनै कारणै भएन। त्यो प्रदर्शन 12:30 बजेसम्म, करिब करिब 1 बजेसम्म भनौँ, शान्तिपूर्ण ढङ्गले नै अगाडि बढ्यो। त्यो घटनालाई हामीले एक ढङ्गले हेर्नुपर्छ। यद्यपि युवाहरूको दिमागमा जे कुरा सम्प्रेषित गरिएको छ, जे सूचनाहरू फिट गरिएको छ, जुन ढङ्गले मोटिभेट गरिएको छ, त्यसका पछाडि थुप्रै कारणहरू छन्, म पछाडि अलिकति चर्चा गर्छु। तर सिम्पली मागहरू सामान्य, स्वाभाविक र प्रदर्शन शान्तिपूर्ण भएको भदौ 23 गते 1 बजेसम्मको परिदृश्य, जसप्रति हाम्रो कुनै पनि विरोध असहमति छैन। तर बिजुली बजार पुल क्रस गर्ने बित्तिकै त्यो आन्दोलन जेनजीहरूको आन्दोलन रहेन, जेनजीहरूको आन्दोलन हाइज्याक भयो। जब बिजुली बजार पुल क्रस गर्ने बित्तिकै टी सर्टमा टिओबी, टिबेटियन ओरिजिनल ब्लडको टी सर्ट लगाएका, बुलेट बाइक त्यो गोली पड्काए जस्तो पड्काउँदै आएका, पछाडि पिस्तोल झुन्ड्याएका विभिन्न अतिवादी मान्छेहरू घुसे। जब पुरा आर्मीको कमान्डो ड्रेस जस्तो लगाएका, काँधमा वाकीटकी बोकेका अरू विभिन्न खालका पात्रहरू घुसे, जब दुर्गा प्रसाईका मान्छेहरू घुसे, जब वाइसिएलहरू घुसे, जब रासोपाका मान्छेहरू घुसे, त्यो आन्दोलन जेनजीको आन्दोलन रहेन। प्रशासन कतिसम्म विश्वस्त थियो त्यस दिन भने संयोगले म ठ्याक्कै 12:30 बजे बानेश्वर चोकमा पुगेका थिएँ। मैले राष्ट्रिय सभागृहमा एउटा कार्यक्रममा आउनु पर्थ्यो। भक्तपुर स्थित राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रको वार्षिकोत्सव थियो। म र मेरो श्रीमती दुवैजनाले मरणोपरान्त सबै अङ्गदान गरे हुनाले डाइरेक्टरले मलाई, सर तपाईँहरू आइदिनु न, तपाईँहरूको उपस्थितिले हामीलाई हौसला हुन्छ भने हुनाले म त्यो कार्यक्रममा जान लाग्दै थिएँ। जब म चढेको गाडी बानेश्वर चोकबाट लेफ्ट मोडियो, त्यो जुलुस निषेधित क्षेत्र भनेर तोकिएको जुन ठाउँ छ एभरेस्ट होटल अगाडि, त्यहाँ आइपुगेको थियो। ए जुलुस पो पर्यो, फँसिन्छ क्या भन्ने लाग्दा लाग्दै म अगाडि बढेँ। यता सर्भिस लेनबाट जान सकिन्छ कि भन्ने विश्वासका साथ। तर म अगाडि बढ्नुभन्दा अगाडि नै अथवा म अगाडि बढ्दै गर्दा यतै बानेश्वरतिरबाट सयौँ होइन झन्डै हजारौँ मान्छेहरू गुटु टुटु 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 भनौँ, त्यो कुनै ब्यारेकबाट बाहिर निस्किया जस्तो गरिकन विभिन्न खालका मान्छेहरू त्यो जुलुसमा मिसिन गए। मनमा चिसो पस्यो। एकातिर ती असम्बन्धित मान्छेहरू, गैर विद्यार्थीहरू, गैर जेनजीहरू, जेनजीका बा, जेनजीका हजुरबाहरू कुद्दै त्यता गइरहेका छन्। अर्कोतिर यताबाट हेर्छु, निषेधित क्षेत्रमा थुप्रै साथीहरू शिक्षक आन्दोलनमा पनि जानुभयो होला। त्यहाँ 3 तहको काँडे तार लगाएर, फलामे बारहरू लगाएर, चरमसो पनि चेर्नु नदिने जस्तो गरिकन त्यसरी कडी कडाउ निषेधित क्षेत्र राखेका हुन्छ। सयौँ पुलिसहरू तैनात हुन्छन्। नजिकै पानीको फोहोर हान्नका निम्ति पानीको ट्याङ्कर राखेका हुन्छ। टियर ग्यास हान्नका निम्ति त्यही ढङ्गको बन्दुक बोकेको एउटा टोली बसेका हुन्छ। केही पनि छैन।
पुलिसको पार्टमा केही पनि छैन, एकदमै 20-30, 40 जना पुलिसहरू मात्रै छन्, अरू केही तयारी देखिँदैन, काँडेतार पनि छैन। एकातिर त्यस्तो छ, अर्कोतिर यताबाट विभिन्न खालका मान्छेहरू गइरहेका छन्। मनमा चिसो पस्यो। सर्भिस लेनतिरबाट पनि छिर्ने स्थिति भएन, म ब्याक भएँ। बानेश्वर चोक फर्किने अति सबै गर्दा 3-4 मिनट जति लाग्यो होला। त्यो 3-4 मिनटको दौरानमा त्यहाँ निषेधित क्षेत्र तोडिसकिएको अवस्था थियो। त्यसबाट अर्को त्यो दिनको घटनालाई हेर्ने कुरा भनेको जेएनजी मुभमेन्टलाई हाइज्याक गरेर जेएनजीहरूलाई मानव ढाल जस्तो बनाएर हामी निषेधित क्षेत्र तोड्दैनौँ, हामीले फुलको एउटा हाँगा पनि भाँच्दैनौँ, एउटा दुबो पनि टिप्दैनौँ, केही नोक्सान गर्दैनौँ, प्रहरीसँग बाजाबाज गर्दैनौँ, उग्र नारा लगाउँदैनौँ, हामी भाषण गर्दैनौँ, हाम्रो फेसलेस रेभोल्युसन हो, प्रदर्शन हो भन्ने ती जेएनजी भाइ बहिनीहरूको भावनालाई खण्डन गर्दै अथवा त्यसलाई उल्लङ्घन गर्दै 12:30 12:45बाट जब त्यो निषेधित क्षेत्र उल्लङ्घन भयो र विद्यार्थीहरूलाई अगाडि लगाएर उनीहरूलाई जब संसद भवनतिर धकेल्दै लगियो, त्यस पछाडिको स्थिति फरक। त्यहाँ पुगिसकेपछि आयोजकहरूले भने, उनीहरूले वक्तव्य दिए कि आन्दोलनमा घुसपेट भएको हुनाले साथीहरू घर घर फर्किनुहोस्, हाम्रो आजको कार्यक्रम सकियो। तर घर घर फर्किन चाहने विद्यार्थीहरू फर्किन पाएनन्। पछाडिबाट विभिन्न भिडले ठेल्दै लग्यो। अगाडि विद्यार्थी राखेर उनीहरूले संसद भवनको प्रहरी आउटपोस्ट कब्जा गर्न थाले, गैँची लगेर पर्खाल भर्काउन थाले, प्वाल पार्न थाले। विद्यार्थीहरूलाई अगाडि सारेर जबरजस्ती संसद भवनतिर छिर्ने स्थिति बन्यो र त्यसपछि प्रहरीले हस्तक्षेप गर्यो, जहाँ त्यसै दिन संसद भवन वरिपरि 17 जना र इटहरीमा 2 जना गरेर 19 जनाको पहिलो दिन नै एउटा दुःखद निधन भयो। यो दोस्रो पाटो। र तेस्रो, यसको बहानामा 23 गते रगत बगेको बहानामा 24 गते जे भयो त्यसको बारेमा मैले धेरै लामो व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। नेपालको इतिहासमा राज्यमाथि यति ठुलो आक्रमण सम्भवतः कहिले पनि भएको थिएन होला। 1814-16मा 2 वर्ष हामी ब्रिटिस उपनिवेशवादीहरूका विरुद्ध लड्यौँ। हाम्रा पुर्खाहरू लड्नुभयो, नालापानीमा लड्नुभयो, काङ्गडामा लड्नुभयो, बुटवलको जितपुर गढी किल्लामा लड्नुभयो, मकवानपुरको गढीमा लड्नुभयो, सिन्धुलीको गढीमा लड्नुभयो। भूभाग हाम्रा गुमिए। 2 वर्षको लडाइँपछि हाम्रो करिब 1/3 भूभाग गुमियो। पूर्वमा टिस्टा, पश्चिममा सतलजसम्म पुगेको हाम्रो सिमाना खुम्चिएर अहिलेको मेची महाकाली भयो। तर भूगोल गुमाउने हिसाबले त्यो आक्रमण सबभन्दा ठुलो होला। तर राज्यका सबै अङ्गहरूमाथिको यो स्केलको आक्रमण सायद नेपालले कहिल्यै बेहोरेको थिएन। करिब 7 घन्टा 8 घन्टाको बिचमा राज्यका तिनटै अङ्गहरू, कार्यकारिणीको केन्द्र सिंहदरबार, न्यायपालिकाको केन्द्र सर्वोच्च अदालत, विधायिकाको केन्द्र संसद भवन, महाधिवक्ता कार्यालय, देशको गणतन्त्रको प्रतीक राष्ट्रपति भवन शीतल निवास, लोकतन्त्रका प्रतीक राजनीतिक दलका एमालेका 64, काङ्ग्रेसका करिब 50, अरू विभिन्न पार्टीका गरेर झन्डै 200 कार्यालयहरू, सुरक्षा निकायका झन्डै 600वटा कार्यालयहरू, मिडिया हाउसहरू, कान्तिपुर अन्नपूर्ण पोस्ट जस्ता मिडिया हाउसहरू, नेताहरूका शालिगहरू, आश्रमहरू, पार्कहरू र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेका होटलहरू, डिपार्टमेन्टल स्टोरहरू, केबुल कारहरू। यति ठुलो आक्रमण यति छोटो समयभित्र। त्यस दिनको काठमाडौँको परिदृश्य यस्तो लाग्थ्यो कि कुनै शक्तिशाली देशले ठुलो हतियार, बमबार बम खसाएको छ आकाशबाट, बम वर्षक विमानहरूबाट कुनै शत्रु देशको राजधानीमाथि भीषण बमबारी गरेका छ जसो गरिकन त्यो ढङ्गको आक्रमण। त्यसो भएर यो घटनालाई हेर्दा जेनजी भाइ बहिनीहरूका माग या उहाँहरूको कन्सर्नप्रति हाम्रो कुनै पनि असहमति होइन। यद्यपि उहाँहरूलाई गलत कुराहरू पाठ सिकाइएको पनि स्थिति हो। जस्तो तिनवटा उहाँहरूको बिचमा उहाँहरूले टिकटक मार्फत, डिस्कर्ड मार्फत, अरू विभिन्न उहाँहरूले प्रयोग गर्ने इन्स्टा मार्फत, अरू विभिन्न मार्फत साह्रै धेरै भाइरल बनाइएका तिनवटा नाराहरू छन्। एउटा नेपो बेबी नेपो किड्स, अर्थात् कर हामीले तिर्छौँ तर नेताका सन्तानहरू हाम्रो करमाथि दुरुपयोग गरेर रजाई गरिरहेका छन्। यो एउटा न्यारेटिभ निर्माण गर्ने कोसिस हो। त्यहाँ केही फोटोहरू घुमाइएका छन्। ती फोटोमध्ये एउटा छ शेरबहादुर देउवाका छोराको बिहेको, खास गरेर इन्गेजमेन्टको, टिकाटालोको एउटा कुनै होटेलमा भएको एउटा भव्य समारोहको एउटा फोटो छ। अर्को प्रचण्डकी नातिनीको बिहेको फोटो छ र उनका ज्वाइँले हेलिकप्टर लिएर श्रीमतीलाई, नववधुलाई घर पुर्याएको एउटा फोटो छ। अर्को एउटामा पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाको फोटो छ। यसमध्ये पहिलो खास गरेर श्रृङ्खला खतिवडाको त त्यो बेकारको कुरा हो भने म ठान्छु, उनी अनावश्यक रूपमा भिक्टिम भइन्, आफै ट्यालेन्ट थिइन्। उनी विरोध खतिवडाको छोरी भएको कारणले मिस नेपाल भएकी होइनन्। उनी विरोध खतिवडाको छोरी भएको कारणले उनलाई अमेरिकाको हार्वर्ड विश्वविद्यालयले स्कलरसिप दिएको होइन। र म परराष्ट्र मन्त्री भएको बेला उनी विरोधको छोरी भएको कारणले हामीले नेपाल फ्रान्स दौत्य सम्बन्धको 70औं वर्षगाँठको हामीले उनलाई गुडविल एम्बेसडर, सद्भावना दूत बनाएका थियौँ। त्यससँग विरोध खतिवडाको कुनै नाता साइनो छैन। कसैको छोरी हुनु कसैको छोरा हुनु दोष होइन नि त। आफ्नो प्रतिभा छ भने जसको छोराछोरी भए पनि उसले आफ्नो जायज अधिकार प्रयोग गर्न पाउँछ, उनले त्यही गरेकी हुन्। ल अरू दुईटा कुरालाई हो भन्ने मानिदिउँ ल, तर के नेपालमा नेताहरूका सन्तान भएकै कारणले जे गरे पनि हुने छुट छ त? त्यो त छैन त। त्यस्तो छुट थियो राजतन्त्रको कालमा। पारसले मापसे गरेर गाडी चलाउँदा एकदम चर्चित कलाकार प्रेमणी गुरुङ मारिए, तर उनका विरुद्ध कुनै कारवाही भएन, किन त्यो राजतन्त्र थियो। तर अहिलेको गणतन्त्रमा त अहिले हेर्नु न, कृष्णबहादुर महरा पूर्व सभामुख, उनका दुईटै छोराहरू सुनकाण्डमा जेल परे। उनी आफै पनि अहिले मुद्दा खेपिरहेका छन्, जेलमै छन् क्यारे सायद। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोराहरू एकजना सहकारीमा जेलमा परे, एकजना सुनकाण्डमा जेलमा परे। पूर्व गृहमन्त्री अहिले हाम्रो पार्टी उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको छोरा स्टिल उनी जेलमै छन्। नेताका छोराहरूलाई संरक्षण गर्ने भन्ने हुन्छ र? कानुन त सबैका लागि बराबर हो नि। होला कतिपय ठाउँमा कानुनले प्रभावकारी ढङ्गले काम गर्न नसकेको होला, कतिपय ठाउँमा ढिला सुस्ती भएको होला, केही भनसुनले दबावले पनि काम गरेको होला, त्यो हुँदै भएन म भन्दिनँ, तर त्यो अपवादको कुरा हो। कानुनको नजरमा सबै बराबर हुन्। तर हाम्रा युवा साथीहरूमा यस्तो एउटा जहर भरियो कि नेताका छोराहरूले त त्यो त्यति बेलाको एउटा चर्चित नारा हो उनीहरूको, हाम्रा बाउ खाडीमा तेरा बाउ गाडीमा भन्ने ढङ्गले, यो ढङ्गले उनीहरूको दिमागमा नेताका सन्तानहरूले सम्पूर्ण रूपले दुरुपयोग गरिरहेका छन् भन्ने खालको एउटा जहर भर्ने काम भयो। अर्को म्युजिकल चेयर उनीहरूको दिमागमा के भरियो भने हेर त यी तिनवटा नेता मात्रै घुमिरहेछन् राष्ट्रिय राजनीतिमा, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड। होला अब 62 64तिर जन्मेको बच्चा अथवा 60 सालमै जन्मेको, अहिले 22 वर्ष अगाडि जन्मेको बच्चाले देशमा नेता चिन्दा त ती तिनटै चिन्छ, स्वाभाविक होला।
तर यी मध्ये कसैले पनि केपी ओलीले यो पछिल्लोचोटि गरेर 5 वर्ष कार्यकाल पुरा गर्नुभयो, एक कार्यकाल जति। शेरबहादुर 5 चोटि भए उनको अझै 5 वर्ष पुगेको छैन। प्रचण्ड 3 चोटि भए उनको अझै 5 वर्ष पुगेको छैन। देशको अस्थिरताले नै त्यो धेरैचोटि प्रधानमन्त्री भएको भन्ने काउन्ट भएको हो।